After long time यार। ओहो, hello everyone, welcome back to my channel. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला र हामी पनि सन्चै आरामै छौँ। अहिले चाहिँ हामी लङ ड्राइभ भन्छौँ जसलाई, त्यहाँ निस्केका हौँ। कहाँ हो तर थाहा छैन। बिहान कति बजे हिँडेको हामी? 7 बजे हिँडेको। जहाँ हुन्छ जही बेलासम्म हुन्छ त्यही बेलासम्म हामी पुरै घुम्छौँ क्या। अहिले हामी यता त कतातिर भनिदिउँ यार, घर यता साइड हो, यता साइडबाट आयौँ अनि यतातिर जान्छौँ। अनि हाम्रो भाइहरू सबै छन्। साइकलको लाइन फेरि आम्मा चारवटा छन्। अनि त्यसपछि त हाम्रो गर्ने, अनि म, अनि हाम्रो तिनवटा भुन्टा मान्छे छन्।
झरना झरना
र जाँदैछौँ हामी। त बस त्यहाँ सक्छौ किन तिमीलाई?
बब्बाल झरना
आहा, अहिले गर्मी भयो यार, पछि पछि त मारिदिन्छ फेरि। नर रहेछ यहाँ पानी सफा त यार, होइन?
सफा क्या नरमा खेलिदिउँला।
पौडी खेल्ने भए खेलौँला, के छ र, हामी त खेल्छौँ।
सफा अन्त खेलिदिउँला नि।
Okay guys.
Okay, ए पानी खाऊँ न, पानी लेख त, यसको पानी खाऊँ, यो तातिहाल्छ अहिले।
खै पाँच जित्न
ठुलै देखिहाल्छ नि हामी, थाहा छैन।
धनफुलो कापले भकान्छ।
महान्छन्।
आहा, कस्तो गर्मी भयो यार लास्टै, अहिले गर्मी भयो।
खोज्छ बे समात्यो नि खोज्छ बे।
हामी त आज कि डाँडैलाई छोएर आउने हो र, ऊ पारी रहेछ, ऊ पारी ऊ पारी भन्दा भन्दा त कहिले पुगिन्छ त डाँडामा त, टाढै छ।
त्यही त,
ल हामी जान्छौँ अब सरर लाएर घुम्न।
पुग्न त पुगिन्छ।
ल हामी चाहिँ ठुलो नहर आइसक्यौँ। हाम्रो मेन नहर भनेको यो यहाँबाट जान्छ हाम्रो नहरमा नि तल पानी यहीँबाट सप्लाई हुन्छ नि, यति ठुलो नि आम्मामा।
अँ।
अहिले हामी यहाँ छौँ फिलहाल। बवाल छ नि त ठाउँ यहाँको धानबारी देखाउँछु क्या पहिला सुरुमा त। हरियाली डाँडा नजिकै छ, लगभग हामी छुन सक्छौँ। हामी गयौँ भने चाहिँ छोइदिन्छ फेरि। पानी थोरै रहेछ अहिले फेरि, यो पुरै उसुम्डिया रहेछ क्या, के हुन् कान्छ, पुरै घाँसै घाँस जस्तो उम्रिया रहेछ क्या। पानी अलिक थोरै रहेछ, अलिक धेरै भइरहेको त खेल्न हुन्थ्यो, तर अलिक थोरै नै रहेछ पानी, त्यसैले हुँदैन।
बुढी गराउँछन् कि बन्छ बे आफैले।
त्यो बना होला नि, त्यसो कहाँ हुन्छ।
के
पानी थोरै रहेछ यार। हो घाम टल्क्यो आज झन् मौसम पुरै क्लियर भइदियो क्या। हिजो त अलिक बादल लाग्थ्यो नि, आज त पुरै क्लियर भयो हैट। तर मजा आयो एकदम बवाल।
झुक्केर जानु होला।
म गइदिन्छु बे।
अनि पृथ्वी झोला बोकेर खै उता खरी भाइ, झोला बोकेर झोलामा पानीहरू छन्,
ए यो भरि पानी भएर चाल्न सक्ने भएन म
पानीहरू सबै लिएर आउँ भने खै बोतल निकाल्न नि त पानी खाम त ओए, अलि एकैन घोटी पानी खाम यार, निकाल है प्रदीप, बोतल निकाल्न,
भरि त म जान्छु।
चाल्न सक्ने भयो भने
बोतल निकाल त पानी खाम त।
मेरो त सासै पुग्दैन बे भरि भने त।
मेरो उसको त भ्याइयो, खालि हावा लाएर आएको झन् टल्किने भयो आज, म उस्तै टल्किने भएँ।
यहाँ त निस्किने ठाउँ छैन,
पौडी हाल्नु
परै जानु।
बवाल गर्ने छ यार हटमा। तर हावा पनि कस्तो शीतल आयो, उता डाँडाबाट आएर
कहाँ मेरो यति यति आउँछ भने
यहाँ
होला है।
परै जानु, परै जान्छ।
यतातिर चाहिँ कान्छा कोलपुर कता हो? कोलपुर यतै त हो,
यता
त्यतातिर कोलपुर हो पारितिर,
कसैले बिहा छन् कोल्मा साइडमा
त्यतातिर कोलपुर।
को
अनि हामी खै पानी दे, हात थाक्यो तेरो बाजे, पौडी त खेल्दा
गाडीमा हिँडेर
के गएर खेल्दै
धेरै नखा छोसेर मुख भिजाऊ है। अहिले फेरि बाटोमा कहाँ पाइन्छ कहाँ पाइन्न थाहा।
थर्मसमा छ।
अर्को थर्मस, थर्मसै त हो त्यो। ए नगर है झर, यो यहाँबाट झर्न खोज्छ, ल झर झर। हो यस्ता यस्ता नमुनाहरू पाइन्छन् यहाँ।
नआउनु है, नआउनु के बे नाटक झुक्किन्छन् बे,
के नगए तल पानीमै जाने हो यो,
त्यो के त
सुइँ झप्ल्याङ आउन जान्छ।
सिधै
बवाल भयो
टाटै जान्छ बे मलाई।
झोला खोल्न
ठुलो मम्मीलाई देखाइदिनु होला नि कान्छा।
पक पक भिडियोमा चाहिँ खोल्न देखाइन्छ।
यहाँबाट टक्क खँगाल्ने क्या, फदाङ्न सकिन्छ तर गइन्छ फर्स्ट टाइम
ल अब यहाँबाट नि हामी निस्किन्छौँ, कतातिर निस्किन्छौँ?
रुखीमा
सो अहिले एक साइड हल्का छलफल हुन्छ नि त, हो कि नै?
हल्का कोलपुरतिर।
ल हामी चाहिँ यसो सल्लाह गर्दाखेरि ओह्रालोतिर जाने भन्ने भयो, त्यहाँबाट हामी ओह्रालोतिर जान हामी यतातिर हलधरपुर पनि पर्छ, अनि हलधरपुरबाट अब कता कता हुन्छ त्यतातिर जान्छौँ हामी। गर्मी नै मान लागिसक्यो अहिले नै, अब दिउँसो दिउँसो के हुने फेरि मारिदिन्छ कता आज गर्मी त। कस्तो दामी भएको नरमा त्यो सर्प जस्तो सिलिलिलिली गर्छ त यार, डरै लाग्छ। अनि भाइ र म बसिरहेको, तिनीहरू बाहिर पुगिसक्यो। ल हामी चाहिँ अब लाग्यौँ। आहा हामी त बाबा ठाउँमा आयौँ। एकछिन भाइलाई भोक लाग्यो अरे, हामीले फेरि सब व्यवस्थित गरेर आयौँ कि हामीले नास्ता पनि लिएर आयौँ, त्यही भएर अलिअलि केटाहरू लिएर आएर छन्। आज दिनभरि घुम्ने प्लानले। अनि यहाँ मोबाइलको ठाउँ चाहिँ पानी ल्याऊ माटो त हो, स्याबास स्याबास देखाइदिउँ कि। आम्मै गर्मी भएको यार कस्तो।
खै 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 यो लगेर बोतल
तर बहुत गर्मी छ यार। अलि शीतल मौसम भइदियो, हिजो त बादल लाग्थ्यो कि आज त त्यो पनि लागेन क्या झन्।
त आज बस।
हट बडा गर्मी छ। बवाल ठाउँ छ यार।
घुम्ने होला।
यतातिर पिच गरेको हामी यतैतिर जान्छौँ अब। यता यता पिच गरेको यो रोड बवाल छ हाम्रो केटाहरू। है तार त दुइटा ग्याङ तिनीहरू पानी ल्याउनु गएको त्यहाँ। अनि कहाँ आयो यार, मसित डाटा पनि छैन, एक त लोकेसन हेर्नु हुन्थ्यो र अब के गर्ने, हराइयो भने मलाई नमाने केटा हो। हराउनु त हराइन्न, तर पनि रमाइलो भयो। आज घुम्छौँ हामी, जता राम्रो हुन्छ त्यतैतिर घुम्ने हो क्या, जता राम्रो हुन्छ त्यतैतिर दिनभरि घुम्ने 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 भने। यतातिर पिच गरेर रहेछ नि, यतातिर दामी छ, यतातिर जान्छौँ हामी अहिले चाहिँ। ल जाऊ जाऊ।
सँगै आउँछ।
अनि त्यसपछि लाएर एकछिन अब होस् पानी लिएर आयो भने चाहिँ बाहिर रोटी खाएर चाहिँ फेरि जान्छौँ हामी। एकदम मजाको छ, गर्मी छ अलि, नत्र त रमाइलो छ नि, हो कि नै पृथ्वी?
अँ
हाम्रो पृथ्वी हो यो, फेरि पृथ्वी। ल पुरै पृथ्वी कब्जा भयो त्यहाँ कहाँलाई।
ठाउँ हेर।
ल हामी चाहिँ अहिले भर्खरै अहिले रोटीहरू खायौँ, अन्त अलिअलि केटाहरूले रोटी हालेर ल्याएको थियो, त्यही खाएर चाहिँ अब निस्किन्छौँ होला।
सानो मान्छे ए त्यस्तो मान्छे
खाँदै खान हाम्रो केटाहरू खै चाउचाउसँग रोटी मिसाएर खै यता देखान, यस्तो नि त चिल भनेको। अर्को उता कोपरिरह, अर्को यता रोटी यहाँ हाम्रा। हामीले आफै हालेको, आफै आफै हालेको केटाहरूले आफै लियो, त्यही भएर अब रोटी त्यस्तो राम्रो छैन, त्यही भएर देखाउनु मिल्दैन क्या हो किन, बबालै भयो त्यही पनि। आहा यस्तो रमाइलो हुन्छ नि त टाढा गएर खायो भने।
इक्जाम रहेछ बे।
अब यता साइडतिर जान्छौँ हामी, यता साइडतिर ठुलो गाउँ रहेछ, अनि त्यतातिर गएर त्यहीँ कता कता हुन्छ घुम्छौँ। आहा कस्तो दामी पिच रहेछ क्या यतातिर, हामी निस्किसक्यौँ अहिले। बवाल पिच चाहिँ दामी रहेछ क्या यतातिर फेरि। भर्खर गरेको रहेछ। वा यो हो ठुलो गाउँ, ठुलो गाउँ भन्थ्यो के अरे, अब त्यही होला, बवाल छ। अहिले चाहिँ हामी आफ्नो घर जाने बाटैमा आइसक्यौँ है। यो पिपल चौतारामा आइसक्यौँ।
मेरो घर जाने।
यहाँ यताबाट गयो भने सिधै हाम्रो घरतिर जान्छ।
ल गाइस, हामी चाहिँ अहिले घर जाँदैन, अहिले चाहिँ पारस दाइ डुल्न जानुहुन्छ।
गर्मीले यहाँ कस्तो फ्याँ फ्याँ भइसक्यो, अझ डुल्नेको डुल्ने भने अनि 10 पनि बजेन कि अझ यार, बिहानै 7 बजे हिँडेको अनि 7:30 बजीतिर हिँडेको हामी घरबाट, अहिले भर्खर 10 बजे।
पासै यो बाटो जाऊँ न हामी।
कता योबाट घुमिसकेको,
नहरमा दिन पहिला गए याद छैन।
यो घुमिसक्यो, यता पनि गइसक्यौँ हामी, यता उकालो पनि गइसक्यौँ, यताबाट हलदारपुर जान्छ अनि ऊ त्यहाँबाट हाम्रो घर जान्छ। अब हामी यताबाट जान्छौँ, यहाँबाट स्वाट यतातिर जान्छौँ, यता साइडतिर।
यता पनि याद गर्छ।
यता पनि जान त गएको, फेरि जाऊँ होइन, यहाँ भएर जाने त।
यति
कति मजा
म त
अब हामी जान्छौँ, यस्तो दामी गर्मी छ कि पानी सानी खाइयो
पर्दी बस्छ
आफ्नो भएर नजाम्ला।
टक्क लाएर।
ए
आहा साइकल चलाउने यहाँ प्याक किन आफ्नो घर त मलाई पनि जाने मन छैन यार,
तेल त
ए तर म
कहाँबाट जाने होला,
पर्खी त्यहाँ
जाने कहाँबाट एकछिन यार, यहाँ सल्लाह सुल्ली हुँदैछ।
आइहाल्यो आइहाल्यो।
यी हेर
आइहाल्यो आइहाल्यो, अब घरै जाऊँ आराम गरौँ गरेर।
बसेर चलाउनु मिल्छ।
घर
म सिकेँ यार बल्ल। एक दिन मान्न म त।
कोही पनि मान्न घर जानु ल, फेरि फिर्ता हुन्छ।
यता
पौडी खाने हल्का नास्ताहरू खाएर जाँदैछौँ, हल्का टेस्टी टेस्टी पकौडी हानिदिइरहेको छौँ हामी चाहिँ। अनि त्यसपछि अब यहाँबाट सिधै घर जान्छौँ अनि
मा घुम्न जानु
घरै जाने। अब अति नै भयो यार, धेरै घुम्ने गर्मीमा, यस्तो गर्मीमा अब सिधै घरै जान्छौँ हामी,
यो ठाउँबाट जान्छ।
सिधै जाने अब घर। खा भाइ खा। हिँडिसक्यो एन्ड अगाडि पुरै रेसान हिँड्ने के यार, यस्तो बबाल रमाइलो भयो। अहिले त घाम पनि त्यति छैन है, घाम लाखा तर चर्को ला छैन, एकदम बबाल रमाइलो एन्ड मजा आइरह। जे होस् इन्जोय। कसरी कुदिखान केटाहरू, म पनि कुदाउँछु। आइपुग्यो बल्ल बल्ल साथ चुप लागेको एकछिन। गीत आउँछ। अनि चाहिँ घर आएर माथि आइएमई गयौँ पेलाडी, त्यहाँ भएन, फेरि तल यी गाउँ पेलाडी यी गाउँ आइएमई गएर पैसा हालेर हामी चाहिँ अहिले घर आइपुग्यौँ। बडा फुल गर्मीमा जोसको साथ होस हराएर कति बज्यो अहिले टाइम 12:19 छ, अहिले भर्खर घर आयौँ।
12:25 बड्डा हो।
अनि उस खै फुले, ओ फुले पानी लिएर पानी, चिसो पानी अलिक पेलेर फालेछ नि, लिएर आएछ है मेरो भाइ।
ए मुन्ने इधर आजा रे।
ल यिनी बल्ल आयो, को कहाँ चैन फुत्किएर तनाव भइगयो यार, त्यो पसिनाले आम्मा लास्टै पसिना आयो।
आउँछ बे आफ्ना आउँछ बे।
चिसो अलिक पेलेछ है बढी,
मुन्ने किधर का आ गया तू?
क्या हुआ?
कपडा लाएर म देखान्न न त, अनि बल्ल पो हुन्छ त।
किधर खो गया रे तू? ए नहीं,
अनि त्यसै गर्दा भित्र पाँचवटा ठोकियो,
जोड लगा के ऐसे गर्न लाग्यो त सक्यो त होइन।
चारवटा भाँचिएपछि फेरि भित्र अनि बल्ल यार घर।
कति हातमा बस्नुहुन्छ कि? कति हातमा बस्नुहुन्छ?
आँखा।
अब चाहिँ मजाले आज डाटा बनाएको छु, आज गेम खेल्दा बस्छु। ल अब चाहिँ रात पर्न लागिसक्यो हाम्रो फिलहाल। यहाँ खानासाना बनाएर भ्याएँ भर्खरै, 7 7:30 भयो। अनि खानासाना बनाएर भ्याएर यता नआइज, ल यता आइज, यता तँ यता आइज, तँ त नआइज।
खाना
अनि खाना बनाएर भ्याएर अब चाहिँ एक्सर्साइज गर्छु। आज चाहिँ अलिक चाँडै एक्सर्साइज, आज अलिक छिटै एक्सर्साइज गर्छु म। लाएर यता नआइज कि जा, कपडा लाएर अनि कपडा लाएर,
न
कपडा लाएर जा, जा कपडा लाएर। अनि खानासाना बनाएर अब एक्सर्साइज गर्नु पऱ्यो आफ्नो। अनि त्यसपछि आज अलिक छिटै एक्सर्साइज गर्छु, आज चेस्ट डे हो मेरो। फिलहाल त्यहीसँगै आज घुमघाम पनि दामी नै भयो। अनि त्यसपछि आएर अब खानासाना एक्सर्साइज सुरु गरौँ है त। आजदेखि केटाकेटी पनि एक्सर्साइज गर्छ मस्त यार। यो त्यो जमुना सबले एक्सर्साइज हान्नु लाग्यो। ए silent, hello everyone, good morning, this is the next day. अहिले अर्को दिनको सुरुवात भयो, कति 11 बजेछ। अनि त्यस भर्खर खाना बनाएर भ्याएँ। आज त लगभग म कति बजी उठेँ अरे जमुना?
10 बजे, ट्याक्कै 10 बजे।
10 बजीतिर उठेको थिएँ यार म त। राम्रो होइन, आज चाहिँ यस्तो सुत्दिन्छु म कलेज बिदा भएर। आहा मजा आइजान्छ सुत्दा सुत्दा। अनि भाइ म यिनीहरू छिटो उठ्दिन्छ यार। त्यही भर्खर खाना बनाएर भ्याएँ, बडा गर्मी छ यार।
सबभन्दा अगाडि म उठेको फास्टै, फास्टै सबभन्दा अगाडि म उठेको।
त बेला चाहिँ कहाँबाट लिएर खाएको अरे?
म 1 बजी उठेँ।
ऊ पारिदेखि
म गएर फेरि फास्टै म 5 बजी उठेको, 5 बजी।
रुखको टिपेको, तैँले टिपेको रुखको रिसाउनु नि त, रुखको नटिप्नु भनेको।
को
त्यही हो, अब चाहिँ मजाले बसिन्छ, बाहिर निस्किनु त सकिन्न, घाम सक्क भएको छ। अनि त्यसपछि हामी यतिकै बसेर आज लास्टै खाना गर्मी गर्मी कतिको छ बाबै।
आज जस्तो गर्मीमा त भएको थिएन।
न बाहिर चाहिँ त्यो छैन, भित्र झन् खाना बनाउनु यस्तो गर्मी भइदिन्छ कि म भर्खर कति बस्न
गयो।
हैट, मजा खाएको अब मजाले गेम खेल्दा बस्छु।
आज म छिट्टै उठेको थिएँ। म सबभन्दा हो छिटो।
त्यही हो,
अँ, अग्गा उठेको।
थाहा त कराएको मैले सुन्थेँ, त कराएको मैले सुन्थेँ।
अग्गा उठेर मोबाइल खोजी खोजी हेरेर।
त्यही हो, भिडियोलाई त्यति एन्ड गर्न चाहन्छु। Thank you so much for watching this video. Don't forget to like and subscribe with the bell icon. यति भन्दै म बिदा लिन्छु। हस् त, जय नेपाल।